केपी शर्मा ओली छन्, तिनको पनि विरासत यसपालि ढल्दैछ, उनी नराम्रोसँगले पछारिँदैछन्। भ्रष्टाचारहरूलाई ठेगानमा ल्याउनको निमित्त बालेन नै एउटा विकल्प हो, अरू छैन। गुन्डु क्षेत्रमा यो देशको मसिया मयु भन्दै गरेका महेश बस्नेतले पनि यसपालि धुलो चाट्नेछन् र धुलो चटाएर यसपालि सम्भवतः राजीव खत्रीले बाजी मार्ने सम्भावना यहाँ प्रबल देखिएको छ। यस्तो खालका हरकत जति गर्छ नि एमाले त्यति रासपालाई फाइदा हो, होइन होला। जस्तो तपाईँलाई रविलाई भित्र थुन्दै गर्दाखेरि व्यक्तिगत रूपमा उसलाई दुःख भयो होला, तर पार्टीगत रूपमा सङ्गठन रूपमा फाइदै भयो। एकचोटि घन्टी बजाइदिउँ, त्यसो भन्दै गर्दा म घन्टीको सदस्य पनि होइन, म घन्टीमा अहिलेसम्म प्रवेश गरेको पनि छैन। हर्क साम्पाङ र दुर्गा प्रसाई उस्तै उस्तै हुन्, उनीहरू यसरी नै सकिन्छन् जस्तो लाग्छ मलाई। झोले झाम्टेहरूले दासहरूले I love you KP बा भगवान् सबै माने पनि नेपाली जनताले कस्तो मान्छन् भन्ने कुरा हो। गृहमन्त्रीले लुले खुट्टा टुकेको देखिए होइन, र सुशीला कार्की आफैमा पनि एजले एउटा तपाईँको 73-74 क्रस गरिसक्नु भएको र उहाँले तपाईँलाई त्यो ड्यासिङ गर्न सक्ने र त्यो हिम्मत त्यो साहस उहाँले गर्न सक्नु भएन। नयाँ सरकार हुन्छ, त्यो सरकारको चाहिँ पहिलो काम भनेको चाहिँ त्यो 76 जना हाम्रा भाइ बहिनीहरूको हत्या गर्ने हत्याराहरूको कारबाहीबाट सुरुवात हुन्छ। आफू प्रधानमन्त्री हुँदाखेरि 76 जना बच्चा बच्चीको टाउकोमा गिदी निस्केर बच्चे हाम्नै गरेका बच्चाहरूलाई त्यो निर्ममतापूर्वक हत्या गर्दाखेरि पनि एक शब्द पनि त्यो मान्छेको मुखबाट हामीबाट गल्ती भयो भन्ने शब्द कहिले निस्केन। यस्ता कठोर, यस्ता अपराधी मनस्थिति भएका यस्ता नरपिचासबाट नेपाली जनताले कहिले पनि आशा गर्न सक्दैनन्। एमाले र काङ्ग्रेसको तुलनामा हजार गुणा राष्ट्रवादी, भावुक र तपाईँको इमोसनल व्यक्ति हुन् प्रचण्ड। रवि लामिछानेलाई त्यो नोमिनेसन दर्ता गर्न नपाओस् भन्नको निमित्त चाहिँ यो अपराधी, यो तपाईँको यो अदालतले एकै दिन 3 ठाउँ 4 ठाउँमा पेशी तोकेको छ। अरूको पेशी सरेको सरे गरेर हुने यो चुनाव 21 गतेको चुनावको लागि माघ 6 गते नोमिनेसन दर्ता हुँदैछ भन्ने कुरा यी अपराधीहरूलाई थाहा थिएन। बालेन शाह किन प्रधानमन्त्री नभएर उनले सुशीला कार्कीलाई अगाडि बढाए त भन्ने कुरा हामी सबैले गर्दै गर्दाखेरि त्यसको हेर्नुहोस् त आज यद्यपि बालेन शाह प्रधानमन्त्री भइदिएको भए चुनाव गर्ने बेलामा उनले कसरी राजीनामा दिन मिल्थ्यो। जेन्जीका पनि फुट्टाहरू, हामी हो जेन्जी भन्नेहरू पनि कोही विप्लवमा गएर मिसिएर अहिले राजनीति गर्दैछन्, कोही कता गएर मिसिएर गर्दैछन्। केपी शर्मा ओलीले गएर टक्क गएर तिमीले नदेऊ, हामी मिलेर गठबन्धन गर्नुपर्छ, अब आउने सरकारको प्रधानमन्त्री तिमी नै बन्नुपर्छ भनेर जसरी लोभ देखाए, त्यो लोभमा मक्ख परेको कारणले गर्दाखेरि आज शेरबहादुर देउवाको नराम्रो हरि बिजोग नै भयो। गगन थापाले 1 अर्बभन्दा बढीको 3 पुस्ते राखेर, ल्याप्चे राखेर लोन लिएको प्रुफ र प्रमाण मसँग देखाइदिउँ देखाइदिउँ भनेर सेतो कागज उचालेर 3-3 महिनासँग संसदलाई अवरोध गरेर रवि लामिछानेलाई यहाँसम्मको दुःख दिएर आफ्नो अनिष्ट पुरा गर्नको लागि त्यतिसम्म झुटो बोल्न सक्ने झुट होइन। र अहिले त तपाईँले एउटा बाख्राको ट्याग पनि छ, बाख्रे भने तापनि उनीप्रति तमाम विमतिहरू छन्। मेरा सबै दल, सबै पार्टी र सबै नेपाली जनताहरूले चुनावलाई स्वीकार गरेको कारणले गर्दाखेरि यो शान्तिपूर्ण ढङ्गबाट सम्पन्न हुन्छ भन्ने कुरामा अब हामीले शङ्का गर्नु हुँदैन।
ग्यालेक्सी खबरको नवीनतम श्रृङ्खलामा आज हामी भक्तपुर छौँ र यति बेला फ्रेममा देखिरहनु भएको छ सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक तेजराज भुसाल हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
त्यही आफ्नै व्यवसायीहरू भयो, तिनै, खासै त्यस्तो केही छैन।
चुनावी सरगर्मी पनि एकदमै बढिरहेको स्थिति छ। यो भक्तपुरतिरको भनौँ अहिलेको यो क्षेत्र नम्बर 2, भक्तपुर क्षेत्र नम्बर 2 को ताजा स्थिति निहाल्दाखेरि हजुरले चाहिँ कसरी निहाल्नुहुन्छ?
क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 2 हो। अब भक्तपुरको अब भक्तपुर मात्रै नभएर स्वत सम्पूर्ण नेपाल अधिराज्यभरिको नेपाली जनताहरूले परिवर्तन खोजिरहेका छन्, नयाँ टेस्ट खोजिरहेका छन् र पुराना तपाईँको टेस्टेड भएका र डेट एक्सपायर भएका पार्टीहरूभन्दा नयाँ पार्टीहरूलाई, नयाँ युवा शक्तिहरूलाई नै चान्स दिनुपर्छ भन्ने जनलहर छ। त्यसो हुँदाखेरि अहिले यो भक्तपुर को तपाईँलाई 2 नम्बर क्षेत्र गुन्डु क्षेत्रमै छौँ हामी। गुन्डु क्षेत्रमा यो देशको मसिया मयु भन्दै गरेका महेश बस्नेतले पनि यसपालि धुलो चाट्नेछन् र धुलो चटाएर यसपालि सम्भवतः राजीव खत्रीले बाजी मार्ने सम्भावना यहाँ प्रबल देखिएको छ।
अब यहाँ तपाईँले के भन्नुहुन्छ, नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि नयाँ शक्तिहरू अन्तर्गत रासोपाका रवि लामिछाने, बालेन्द्र शाह त मिलि नै सके, त्यसमा फेरि कुलमान घिसिङलाई पनि एक ठाउँमा ल्याउने भन्ने थियो, तर उहाँ चाहिँ कारणवश खोइ रासोपाले लत्यायो अथवा उहाँले आफैले कुलमानले चाहिँ रासोपालाई लत्याए, खोइ के विफक्त भएर उनीहरू छुट्टिएका छन्, यो सन्दर्भमा के भन्नुहुन्छ?
यस्तो छ, अब सबैभन्दा पहिला कुलमान घिसिङ आफैमा राजनीतिज्ञ होइनन्, उनी राजनीतिक पृष्ठभूमिका र राजनीतिक संस्कारमा हुर्किएका व्यक्ति पनि होइनन्। उनी एउटा टेक्निकल एउटा राम्रो कर्मचारीको लेभलबाट अगाडि आएका व्यक्ति हुन् र देशलाई एउटा 18 घन्टा 20 घन्टाको लोड सेडिङ भोग्दै गरेको अवस्थामा उनले ठुलो राहत दिएर नेपाललाई निकै ठुलो गुण लगाएको कारणले गर्दाखेरि नेपाली जनताले उहाँलाई एक किसिमको एउटा रेस्पेक्ट र माया र सम्मान गर्छन्। त्यो आफ्नो ठाउँमा होला, तर पोलिटिकली त्यो कुराहरूले कतिपय कुराहरूलाई सुट गर्दैन। जसरी उहाँ नयाँहरू एक ठाउँमा हुनुपर्छ भन्ने सन्दर्भमा उहाँले कहिले प्रधानमन्त्रीको कुरा गर्ने, कहिले सभापतिको कुरा गर्ने, कहिले झन्डै चेन्ज गर्नुपर्छ भन्ने, कहिले पार्टीको नाम चेन्ज गरौँ भन्ने, कहिले चुनाव चिन्ह चाहिँ चिम राखौँ भन्ने, यस्ता खालका ती तपाईँ भनौँ अलिकति मनगणन्ते कुराहरू र अलिकति नपच्ने खालका कुराहरू गर्दै गर्दै टाइम लोस्टहरू भयो। अन्तिम समयमा आएर उहाँहरू मेल हुँदाखेरि किसिमको भाइब्स नेपाल अधिराज्यभरि गएको थियो र देशप्रेमी राष्ट्रप्रेमी युवा शक्तिहरूमा र परिवर्तनगामी शक्तिहरूमा चाहिँ राम्रो भयो है। स्पेसली तराईलाई समेट्ने गरी बालेनले लिड गर्ने भए, पहाडलाई समेट्ने गरी एउटा अथवा आर्य खसबाट चाहिँ रविले लिड गर्ने भए भने एउटा जनजातिको छोरो एउटा मङ्गोलको तर्फबाट चाहिँ कुलमान घिसिङ आए, कस्तो राम्रो हिमाल पहाड तराई भने जस्तो मिल्यो भन्ने पनि भएको थियो। तर उनीमा एक किसिमको महत्त्वाकांक्षी एकदमै ज्यादा र उनीका भित्रबाट टिममा भएका तपाईँलाई कुँडा खङ्कटहरू ज्यादाको कारणले गर्दाखेरि उनीमा ढुलमुले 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 प्रवृत्ति भयो। अन्ततगत गएर उनले त्यो एकतालाई भङ्ग गरेर तोडेर उज्यालो नेपाल पार्टीबाट प्रतिस्पर्धा गर्दैछन् र यो राजनीतिक ठुलो भुल हो उनको। सबभन्दा पहिला कुरा उनी आफ्नो स्ट्यान्डमा बस्न सक्नुपर्थ्यो, रासपासँग उनी मिल्नु हुँदैन थियो होइन। मिलिसकेपछि कतिपय कुराहरूलाई कम्प्रोमाइज गरेर अगाडि बढ्नु पर्थ्यो। मैले त उहाँलाई प्रष्ट पहिला पनि धेरैचोटि सम्झाएको थिएँ, रासपामा जाँदै गर्दाखेरि कुनै पनि अफर डिमान्ड नगर्दा हुन्छ, किनभने स्वतः पार्टीले हजुरलाई ठुलो, हजुरले सोचेको भन्दा पनि ठुलो जिम्मेवारी दिन्छ र पार्टीमा क्यापेबल व्यक्तिहरूले अटोमेटिक ठाउँ पाउँछन्। यो गुट र त्यो गुट भन्नुपर्ने कन्डिसनै होइन। त्यसो हुँदाखेरि कुनै पनि शर्त निशर्त रूपमा चाहिँ स्वागत गरेर अघि बढ्नुपर्छ, किनभने रवि एउटा ठुलो हृदय भएका, ठुलो छाती भएका व्यक्ति छन्। उनले धेरैचोटि दुई दुईचोटि पनि एउटा प्रधानमन्त्रीको कुरालाई त्यागेर उनले अरूलाई अघि बढाएका व्यक्ति हुन्। त्यसो हुँदाखेरि त्यसमा निसङ्कोच अघि बढ्नुपर्छ भन्ने सन्देश हामीले गरेका थियौँ। तर खै वहाँनिर कहाँनिर उनीहरूको भाग पुगेन। मैले भने यो राजनीतिक ठुलो भुल र गल्ती उहाँले गर्नुभयो, यसको पश्चाताप र यसको पछि उहाँले फिल गर्नुहुनेछ, किनकि अब आउने चुनावबाटै उहाँको धेरै ठाउँहरूमा हामीले देखेका छौँ फितलो। उस्तै पऱ्यो भने अहिले जुन ठाउँमा उनी चुनाव तपाईँको 4 नम्बर क्षेत्रबाट उठ्नु भएको छ, त्यहाँनिर हजुरको राजु पाण्डेको पनि एउटा हेभी वेट छ र उनले त्यहाँ गरेर देखाएका छन्। राजु पाण्डे एउटा हाक्की स्वभावका व्यक्ति र तपाईँको होलाई हो होइनलाई होइन भन्ने खालका र कानुनलाई अक्षरशः पालना गर्नुपर्छ भन्ने र एउटा तपाईँको भ्रष्टाचारिताको चाहिँ शून्य सहनशीलता भएका व्यक्ति राजु पाण्डे भएको हुँदा र केही काम गर्नुपर्छ भने हुटहुटी बोकेर आएका र त्यो लेभलमा पुगेका व्यक्तिले आफ्नो राजीनामालाई हापेर, जागिरलाई हापेर होइन, मेयर साहबबाट मैले धेरै कुरा सिकेको छु, बाचुन्जेल मेयर साहबलाई साथ दिन्छु भनेर एउटा बलियो प्रधानमन्त्रीको दावेदार बालेन शाहको सपोर्टरमा उनी अघि आउँदै गर्दा उनलाई त्यहाँ धेरै ठुलो भारी पर्नेछ। यद्यपि उनले यहाँ हारे भने उनको राजनीतिक भविष्यमा निकै ठुलो तुषारापात हुने सम्भावना मैले देखेको छु। त्यसो हुँदाखेरि मिल्नु पर्थ्यो, मिल्न सक्नु भएन। खैर अगाडि जाँदै गर्दाखेरि एउटा राज्यलाई चाहिने व्यक्ति हुन् कुलमान घिसिङ, उनी चाहिँ पार्लियामेन्टमा आइदियो हुन्थ्यो भन्ने चाहना चाहिँ छ।
अब यसो भन्दै गर्दाखेरि नयाँहरू सबै एक ठाउँमा आउनुपर्ने कुरा गरिरहँदाखेरि पूर्वका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ चाहिँ चुनावी सरगर्मीसँगै उहाँले पनि पदबाट राजीनामा दिएर चुनावी प्रचार प्रसारमा लागिसक्नु भएको छ।
हर्क साम्पाङ हो।
र अर्को कुरा पश्चिमको धनगढी उपमहानगरपालिकाका गोपाल हमाल चाहिँ अहिले मौन हुनुहुन्छ।
गोपी हमाल
अब उहाँहरूको सन्दर्भमा उहाँले पनि अथवा नयाँहरूसँग भन्नुको मतलब रासोपासँग, बालेनसँग, रविसँग मिलेर आउँदा चाहिँ ठिक हुन्थ्यो होला जस्तो विश्लेषण गर्नुहुन्छ कि यहाँले चाहिँ अब कस्तो विश्लेषण गर्नुहुन्छ नयाँहरूको यो सन्दर्भमा चाहिँ गोपाल हमाल छुट्नुले चाहिँ?
होइन, जब यो बहुदलीय एउटा व्यवस्था सुरुवात भयो तबदेखि नै एमाले काङ्ग्रेसले 36 वर्षदेखि देशलाई राज गर्दै आए। केही राम्रा काम पनि भएका छन् भनेदेखि जति हुनुपर्थ्यो त्यति हुन सकेन, किनभने सरकारी बजेटको 25% पनि हजुरको एक्सनमा गएन, काममा गएन, 75% बजेट चाहिँ चुहावट भयो। ठुलो लामो एउटा भ्रष्टाचार यसमा भएको कारणले गर्दाखेरि यो प्रब्लमहरू क्रिएट भएको छ, होइन? र त्यसको विकल्पमा चाहिँ अहिले नयाँ दलहरू अगाडि आउनुपर्ने बाध्यता यसले क्रिएट गर्यो, होइन? नयाँ दलहरू अगाडि आउनुपर्ने बाध्यता क्रिएट गर्यो। तर यो बाध्यता भने भन्दै गर्दाखेरि यसको सबैभन्दा ठुलो प्रमुख शत्रु भनेको चाहिँ को रहेछ त? एमाले काङ्ग्रेस जस्ता पुराना दलहरू हो नि त। यी पुराना दलहरूलाई परास्त गर्नको निमित्त चाहिँ के हुनुपर्छ त भन्दाखेरि नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्ने बाध्यता थियो। तर नयाँ शक्तिहरू एक ठाउँमा नआउँदाखेरि यो प्रब्लमहरू अहिले तपाईँले भने जस्तो यो काहीँ न काहीँ समस्याहरू खड्किएको छ।
यो सँगै राजनीतिक सरगर्मी पनि बढ्यो, चुनावी सरगर्मी पनि बढ्यो। यो सँगै उम्मेदवारी दर्ता भएर अब लगभग सबै फिटफाट भइ नै सकेको छ। जेनजी आन्दोलनको जगमा बनेको सरकारले विगत 4-4.5 महिना बितिसक्दा समेत जेनजी आन्दोलनको जुन मेन्डेट थियो त्यो मेन्डेट अनुसार यो सरकारले कतिको काम गरेको जस्तो लाग्छ यहाँलाई चाहिँ जेनजीहरूको हकमा?
यस्तो रह्यो। अब जेनजी आन्दोलनमा जुन तपाईँको 76 जना बच्चाहरूको गोली प्रहारबाट निर्मम ढङ्गबाट नरसंहार एउटा भएको छ, हत्या भएको छ, त्यो कुनै राजनीतिक होइन, त्यो चाहिँ हत्या नै हो। यो हत्यामाथि चाहिँ सख्त कारवाही हुनुपर्ने जरुरी थियो। तर विभिन्न कालका कारणले गर्दाखेरि यो विभिन्न टेक्निकल प्रब्लम पनि हुनसक्छ, जसले गर्दाखेरि यो हुन सकेन। कारण के भयो भने सुशीला कार्कीको सरकारको सबैभन्दा ठुलो उपलब्धि भनेको चुनाव गराउनु नै थियो र चुनाव गराउने केसमा यसको सबभन्दा प्रमुख दोषी भनेको चाहिँ तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, होइन? त्यसै गरी तत्कालीन तपाईँको गृहमन्त्री रमेश लेखक, तत्कालीन तपाईँको सिडिओ, होइन, अथवा तत्कालीन आइजिपी लगायतका व्यक्तिहरू सबका सब खोरमा जानुपर्ने र उनीहरूलाई कारवाहीको डन्डा चलाउनु पर्ने बाध्यता हो। तर यहाँ के भइदियो भने यो गर्ने बित्तिकै यो चुनाव जुन 21 गते चोकेको चुनाव चाहिँ माथि बिथोलिने भएको कारणले गर्दाखेरि नयाँ म्यान्डेट लिएर नयाँ म्यान्डेटको सरकारले नै यसलाई कारवाही गर्ने गरी नै यो पद्धति बनेको छ। त्यसो हुँदाखेरि मलाई लाग्छ तपाईँलाई यो अहिले बनेको छ यो सुशीला कार्कीको सरकारको उपलब्धि भनेको चाहिँ मात्रै एउटा शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न गराउने रहन्छ र चुनाव पछाडि एउटा जाँचबुझ आयोगले अथवा हजुरको सोधपुछ आयोगले चाहिँ उहाँहरूको बयान लिइसकेको छ र उहाँहरूको दोषी कहाँ कति लेभलको दोषी हो र उहाँहरूलाई कारवाही के गर्नुपर्ने भन्ने कुरा सम्भवतः त्यहाँ तय भएकै होला र आउने सरकारले सबभन्दा पहिलो काम चाहिँ त्यही गर्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु।
कुन चाहिँ कारणले सुशीला कार्की नेतृत्वको सरकारले चाहिँ जेनजी आन्दोलनका जुन चाहिँ जेनजीहरूले उठाएका जायज मागहरू थिए, भ्रष्टाचार विरुद्धका लगायतका विभिन्न मागहरू थिए, ती मागहरूलाई चाहिँ कुन सन्दर्भमा चाहिँ सुशीला कार्की नेतृत्वको सरकारले पुरा गर्न सकेन जस्तो लाग्छ यहाँलाई चाहिँ?
सबभन्दा पहिलो कुरा यो जुन एउटा जेनजी आन्दोलनको जगमा बनेको सरकार छ नि, यसको जग पनि बलियो भइदिएन र इच्छा शक्ति र त्यो हिम्मत र त्यो साहस, त्यो ड्यासिङ पावर पनि त्यो सरकारमा देखिएन। पहिलो कुरा त गृहमन्त्री पनि देखिएन, गृहमन्त्रीलाई लुले खुट्टा टुकेको देखिए, होइन? र सुशीला कार्की आफैमा पनि एजले एउटा तपाईँको 73-74 क्रस गरिसक्नु भएको र उहाँले तपाईँलाई त्यो ड्यासिङ गर्न सक्ने र त्यो हिम्मत त्यो साहस उहाँले गर्न सक्नु भएन जहाँसम्म मलाई लाग्छ। त्यसो हुँदाखेरि अब हामीले यो सरकारबाट लगभग अब सरकारबाट धेरै तपाईँको मन्त्रीहरू बाहिरी नै सक्नु भएको छ। अहिले सम्भवतः तपाईँलाई चाहिँ गृहमन्त्री र प्रधानमन्त्री मात्रै छन्। यहाँबाट हामीले यो फागुन 21 गतेको चुनाव चाहिँ एउटा सकुशलपूर्वक एउटा शान्तिपूर्ण ढङ्गले सम्पन्न होस् भन्ने आशा राख्ने हो, अरू आशा यो बिचमा राख्न सकिएन। त्यो तत्काल तपाईँको जब बन्ने नयाँ सरकार हुन्छ त्यो सरकारको चाहिँ पहिलो काम भनेको चाहिँ त्यो 76 जना हाम्रा भाइ बहिनीहरूको हत्या गर्ने हत्याराहरूको कारबाहीबाट सुरुवात हुन्छ र तपाईँले भने जस्तो भ्रष्टाचारको जरो किलो उखाल्ने काम पनि त्यहाँबाट हुन्छ र राज्यलाई 35 वर्षदेखि अपहरण गरेर राज्यलाई दुनो गाई बनाएर राज्यमा तपाईँको एउटा पाइपलाइन ढङ्गबाट लुटिरहेका हरेक व्यक्तिहरूको चाहिँ एक एक सम्पत्ति छानबिन गरेर यिनीहरूलाई कारवाही गरेर नेपाली जनता माझमा त्यो एउटा शान्ति सुरक्षा सहित तपाईँको न्यायको प्रतिभूति हुने गरी अब आउने सरकारले काम गर्छ भन्ने कुरामा विश्वास गर्न सक्छु।
अब काङ्ग्रेसका पूर्व सभापति भनौँ शेरबहादुर देउबा, एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यस्तै गरी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, उनीहरूले चाहिँ अहिले केपी शर्मा ओलीले झापा 5बाटै चुनाव लड्दै हुनुहुन्छ, तर प्रचण्डले चाहिँ आफ्नो चुनावी क्षेत्र नै सार्नुभयो। यसको मतलब उहाँ चाहिँ यहाँले के भन्नुहुन्छ, उहाँ चाहिँ पहिला गोरखाबाट अहिले डराएर चाहिँ रुकुम पश्चिमतिर लाग्नुभयो अथवा चाहिँ उहाँको सन्दर्भमा चाहिँ हजुरको चाहिँ विश्लेषण कस्तो छ, के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब एमाले र काङ्ग्रेसको तुलनामा हजार गुणा राष्ट्रवादी, भावुक र तपाईँको इमोसनल व्यक्ति हुन् प्रचण्ड, होइन? उनी ट्याकल गरेर गेम खेल्न जान्ने व्यक्तिमा पनि पर्छन् उनी, होइन? र थोरै एमाले काङ्ग्रेसभन्दा यो परिवर्तनगामी शक्तिहरूलाई सपोर्ट गर्ने, माया गर्ने र समर्थन गर्ने व्यक्तिमा पनि प्रचण्ड पर्छन्, होइन? जसरी तपाईँलाई एमाले र काङ्ग्रेसले छिछि र धुरधुर गर्दै गर्दा र चारैतिरबाट हजुरको बाटो ब्लक गरेर अप्ठ्यारोमा पार्दै गर्दाखेरि बालेन, हर्क, रवि जस्ता व्यक्तिहरू अथवा गोपी हमाल जस्ता व्यक्तिहरू चाहिँ गणतन्त्रमा फुलेका नयाँ फुलहरू हुन्, यिनीहरूको संरक्षण गर्नुपर्छ भन्ने जुन सन्देश उनले दिए, त्यति दिएनन् मात्रै, उनले बिचमा आफ्नो सरकारमा हुँदाखेरि पनि केही न केही जनता हितको लागि काम गर्न खोजेका हुन्। अहिलेसम्म हेर्ने हो भने इतिहासमै सबैभन्दा राम्रो काम गर्ने गृहमन्त्रीको रूपमा चाहिँ प्रचण्डको क्याबिनेटमा बसेर गर्ने एक नम्बर व्यक्ति भनेको नारायण काजी श्रेष्ठ पर्छन्। त्यसपछि दोस्रो नम्बरमा उसले काम गर्न पाएनन्, तर छोटो समय काम गरेर देखाएका रवि लामिछाने पनि हुन्। त्यो भएको कारणले गर्दाखेरि र गोर्खा जहाँबाट उनले योभन्दा अगाडि चुनाव जितेको थिए, त गोर्खामा चाहिँ जेनजीकै अभियन्ता सुदन गुरुङ त्यहाँबाट उस्ने भएको हुँदाखेरि जनताले त परिवर्तन खोजेको छ, यो कुरामा त प्रचण्डले बाठा छन्, होइन? र प्रचण्डलाई के लाग्छ भने पक्कै पनि मेरो तुलनामा अहिले बढी डिमान्ड चाहिँ सुदन गुरुङको छ, स्वतः म त्यहाँ जानु भनेको चाहिँ हार्नु हो, होइन? र सुदन गुरुङ पनि पार्लियामेन्टमा पुग्नुपर्छ भन्ने उद्देश्यले नै उसले सेफ ल्यान्डिङको लागि त्यहाँ गएका होलान् भन्ने लाग्छ। तर उनी जुन ठाउँमा गए त्यहाँ ठाउँमा त उनको क्रेज निकै राम्रो रहेछ। उनी हार्ने अथवा उनले नजित्लान् कि भन्ने कुरामा चाहिँ काहीँ कतै डाउट गर्नुपर्ने, शङ्का गर्नुपर्ने कुरा चाहिँ अहिले देखिएको छैन। त्यो हुँदाखेरि पार्लियामेन्टमा प्रचण्ड आउँछन् भन्ने कुरामा त लगभग कन्फर्मै जस्तो देखिएको छ। बाँकी नेताहरूको भन्न सक्ने अवस्था रहेन। शेरबहादुर देउवाले त उम्मेदवारी दिन पनि पाएनन्, उनले दिन पनि चाहेनन्। अहिलेका वर्तमान तपाईँको भर्खर बनेका सभापतिले उनलाई टिकट पनि दिएनन्, राम्रो पनि गरे, होइन? अब त्यसै गरी तपाईँको यतातिर यो देशको मसिया मै हुँ, ठेकदार मै हुँ, सबै कुरा मैले जे जे भन्नु त्यही त्यही हुन्छ, यसको मालिकै मै हुँ, अब यसको सारा पति परमेश्वर नै मै हुँ भन्ने केपी शर्मा ओली छन्। तिनको पनि विरासत यसपालि ढल्दैछ, उनी नराम्रोसँगले पछारिँदैछन्। त्यसमा तपाईँलाई कैयौँ मतान्तरले बालेन शाहले जितेर यो देशको पहिलो एउटा मधेसी मूलको एउटा असाध्यै यङ युवा र युवाहरूले मन पराएका र क्षमतावान युवा चाहिँ प्रधानमन्त्रीको कोटामा आउँदैछन् भन्ने कुरामा चाहिँ हामीले विश्वास गर्न सक्छौँ।
जस्तो झापाको स्थितिलाई अहिले हेर्ने हो भनेपछि रासोपा र एमालेका कार्यकर्ताबीच झडप भएर हिजो झडप पनि भयो झापामा, र यो विषयलाई हेर्ने हो भनेपछि बाहिरको आम नागरिकले चाहिँ रासोपामाथि नेकपा एमाले काठमाडौँमा दादागिरी गर्यो, धम्की देखायो, बालेनलाई झापाबाट लखड्न खोज्यो भन्ने जस्ता टिप्पणीहरू आइरहेका छन्, के भन्नुहुन्छ?
यो यस्तो खालका हरकत जति गर्छ नि एमाले त्यति रासपालाई फाइदा हो, होइन? होला, जस्तो तपाईँलाई रविलाई भित्र थुन्दै गर्दाखेरि व्यक्तिगत रूपमा उसलाई दुःख भयो होला, तर पार्टीगत रूपमा सङ्गठन रूपमा फाइदै भयो, जसले आज युवाहार लिएर आयो, होइन? त्यसै गरी अहिले तपाईँको झापाको क्षेत्र नम्बर 5 मा बालेन शाह जाने गएको कारणले गर्दाखेरि मान्छे घरबाट बाहिर निस्किन सक्दैन, बाहिर निस्किने बित्तिकै जाम छ क्या, मान्छे मान्छे छ, होइन? आज उनीहरूले तपाईँलाई एउटा नोमिनेसन दर्ता गराउनको लागि चाहिँ मान्छेलाई निम्तो गरेर हार गुहार गरेर बोलाएर भेला भएर पनि 50 जना 100 जना पुर्याउन गाह्रो भइरहेको अवस्थामा, होइन? बालेन शाहको भनेको चाहिँ तपाईँलाई त्यो क्रेज हेर्नुहोस् त, त्यो क्रेज, ती भनेका किरा फट्याङ्ग्रा होइनन् क्या, ती भनेका नेपाली जनता हुन्, ती भनेका भोटर हुन्, त्यही हुल भोलि गएर भोटमा कन्भर्ट हुने हो। त्यो हुँदाखेरि अहिले जसरी तपाईँलाई के भन्छ नेपाली काङ्ग्रेसको युवा शक्तिहरूले अथवा गगन थापाको टिमले, होइन, पुराना बुढाहरूलाई पन्छाएर नयाँ लिडिङ गर्यो नि, त्यहाँबाट पनि तपाईँलाई एमाले सिक्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, होइन? र अहिले आफ्नो विरासत अलिकति जोगाउनलाई, थोरै लाज पचाउनलाई चाहिँ केपी शर्मा ओलीले बरु आफू नउठेर सेफ लाइन बस्दिएको भए बरु हुन्थ्यो, अथवा म अब चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गर्छु, पार्टीमा साथीहरूलाई युवा पङ्क्तिलाई जिम्मा लगाउँछु, म चाहिँ एउटा रिटायर भएर पार्टीलाई अभिभावकको भूमिका निर्वाह गरेर बाहिर बस्छु भनिदिएको भए केही न केही उसको इज्जत जोगिन सक्थ्यो। पार्टीभित्र त उनका झोले झाम्टेहरूले दासहरूले I will love you KP बा भगवान् सबै माने पनि नेपाली जनताले कस्तो मान्छन् भन्ने कुरा हो, होइन? 76 जना आफ्ना आफू प्रधानमन्त्री हुँदाखेरि 76 जना बच्चा बच्चीको टाउकोमा गिदी निस्केर बच्चे हाम्नै गरेका बच्चाहरूलाई त्यो निर्ममतापूर्वक हत्या गर्दाखेरि पनि एक शब्द पनि त्यो मान्छेको मुखबाट कठै बिचरा कसरी मर्यो होला, हामीबाट गल्ती भयो भन्ने शब्द कहिले निस्किएन। जसको घरमा त्यो अप्ठ्यारो पर्यो ती घर परिवारप्रति चाहिँ एउटा हार्दिक संवेदना प्रकट गर्दछु र जति पनि भाइ बहिनीहरूले शहादत प्राप्त गरे उनीहरूको वैकुण्ठ वास होस्, म उहाँहरूलाई थोरै श्रद्धाञ्जली व्यक्त गर्दछु भन्ने शब्द पनि त्यो मान्छेको मुखबाट आएन। त्यो चाहिँ यस्ता कठोर, यस्ता अपराधी मनस्थिति भएका र तपाईँको राज्यलाई, देशमा भएका जनतालाई आफ्नो छोराछोरी नमान्ने यस्ता नरपिचासबाट नेपाली जनताले कहिले पनि आशा गर्न सक्दैनन्। त्यसो हुँदाखेरि मलाई लाग्छ अहिलेको चुनावले चाहिँ तपाईँको सत्य र असत्य बिचको लडाइँ हो। यो केही परिवर्तन गर्न खोजिरहेको दलहरूमाथि जुन खालको गिद्धे नजर राखेर, जुन खालको प्रपञ्च रचेर, जुन खालको अपराध यो सरकारले गर्यो, त्यसको तपाईँको हिजो पनि हेर्नुहोस् त, हिजो रवि लामिछानेलाई त्यो नोमिनेसन दर्ता गर्न नपाओस् भन्नको निमित्त चाहिँ यो अपराधी, यो तपाईँको यो अदालतले एकै दिन 3 ठाउँ 4 ठाउँमा पेशी तोकेको छ। अरूको पेशी सरेको सरे गरेर हुने यो चुनाव 21 गतेको चुनावको लागि माघ 6 गते नोमिनेसन दर्ता हुँदैछ भन्ने कुरा यी अपराधीहरूलाई थाहा थिएन? यी अपराधीहरूलाई थाहा थियो नि। थाहा हुँदाहुँदै पनि यिनीहरूकै प्रपञ्चमा जस्तो तपाईँलाई पर्सामा त्यो मुद्दा तपाईँलाई दर्ता नगरी नगरी राखेको किन रहेछ भने रविलाई आज यो गीतमा आएर फेल गराउनेको लागि रहेछ नि त। धन्न उनी चलाक भएर उनले अख्तियारी दिएर उनको अख्तियारीमा कसैले गएर उनको तपाईँको नोमिनेसन दर्ता गराइदियो र मात्रै, नत्र भने नोमिनेसनबाट पनि उनलाई वञ्चित गराउन सम्मको खेल यो अपराधीहरूले गरेका रहेछन्। त्यसो हुँदाखेरि यतिसम्मका अपराधीहरू उनीहरू जसले गर्दाखेरि आज नेपाली जनताले एक एक चिनिसकेका छन् र अब पनि नेपाली जनताले नचिन्ने हो भने, मासु बागमा बिक्ने हो भने र तपाईँको यस्ता हत्यारालाई चाहिँ पति परमेश्वर मानेर मेरो पार्टी र तेरो पार्टी भन्दै हुने यिनीहरूलाई पितृको श्राप लाग्छ, यो राज्यको श्राप लाग्छ, यो नेपाली माटोले श्राप नै छन्। तिनीहरूको सन्तानलाई 7 पुस्तासम्म पनि राम्रो हुँदैन। नेपाली जनताले यो बेला सोच्नुपर्छ। यद्यपि नेपाली जनताले सोचेन भने, फेरि पनि नेपाली जनताले बुद्धि पुऱ्याएन भने र तिनै खालका तपाईँलाई भ्रष्टाचारी अपराधी दलालहरूलाई जिताएर पठायो भने यो नेताहरूको गल्ती हुँदैन, गल्ती त्यही नेपाली त्यही जनताको हुन्छ। त्यसो हुँदाखेरि त्यो धिक्कार्ने दिन, इतिहासले धिक्कार्ने दिन, हाम्रा सन्तानले धिक्कार्ने दिन र तपाईँ हामीले पूर्वमा हात राख्ने दिन नआओस् भन्नको लागि सारा नेपालीहरूले यसपालि मत परिवर्तन गर्नुपर्छ। तपाईँ हामीले आस्था राखेका पार्टीहरू होलान्, दलहरू होलान्, ती दलहरूमाथि आस्था सम्मान छँदैछ, अर्कोचोटि फेरि पनि उहाँहरूलाई गरौँला। तर यस पालिलाई चाहिँ सबैले आँखा चिम्म गरेर परिवर्तनगामी शक्तिलाई, नयाँ शक्तिलाई मत दियो भने देशमा स्थिरता, राजनीतिक स्थिरता हुन्छ कि, 5 वर्षमा केही न केही राज्यले एउटा गति लिन्छ कि भन्ने कुरामा आशा गर्न सकिन्छ। होइन, फेरि पनि अब तपाईँलाई उसलाई पनि 10वटा 15वटा सिट, उसलाई पनि 15-20वटा सिट, उसलाई पनि 15-20वटा सिट दिएर फेरि पनि खिचडी बनाउने हो नि देशमा हुनेवाला केही पनि छैन। दुःख पाउने नेपाली जनताले हो। 5 वर्षसम्म यो नेतालाई गाली गर्ने अनि भोट हाल्ने बेला फेरि तिनैलाई हाल्ने, यो गल्ती अब नेपाली जनताले गर्नु हुँदैन भन्छु मैले।
अब चाहिँ बालेन शाह पनि प्रधानमन्त्रीको रूपमा अगाडि बढिसक्नु भएको छ रासोपाबाट। अब अहिलेको जहाँसम्म लाग्छ चुनावी प्रक्रिया, चुनावमा चाहिँ झापालाई चाहिँ खास केन्द्रबिन्दु बनाएर हेरिएको छ।
हो हो
दुईटै उम्मेदवार हुनुहुन्छ, दुईटै उम्मेदवार प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ।
हो हो।
अब चाहिँ यो जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले जेनजीका जायज मागहरू 1% पनि पुरा गर्न सकेको छैन। अब त्यसपछि यदि बालेनले झापाबाट जितेर आएर प्रधानमन्त्री भयो भने यो जेनजी आन्दोलनको जगमा बनेको सरकारलाई अहिले चाहिँ अब जेनजी आन्दोलनका सबै मागहरू पुरा हुन्छन् भनेर कतिको विश्लेषण गर्नुभएको छ?
यो भ्रष्टाचारीहरूलाई एक एक कारवाही गर्नको निमित्त र जेनजी आन्दोलनका पीडितहरूको मागलाई सम्बोधन गर्नको निमित्त र यो देशमा भएका जति पनि तपाईँलाई व्यतिथि अथवा कुसङ्गतिहरू छ त्यसलाई ट्र्याकमा ल्याउनको निमित्त बालेन शाहको विकल्प अर्को छैन भने। बालेन शाह भनेको त एक्सन ओरिएन्टेड मान्छे हुन्, उनी टेक्निकल मान्छे पनि हुन्, होइन? उसले तपाईँको यो कुरा गर्नुपर्छ भनेर ठानेपछि उसले हिम्मत गर्छन् र गर्छन्। त्यसो हुँदाखेरि एकचोटि काम गर्ने मौका बालेन शाहले सबै नेपाली जनताले दिनुपर्छ। मलाई लाग्छ यद्यपि जेनजीको आन्दोलन, जेनजीको मागहरू पुरा गर्नको निमित्त, यो भ्रष्टाचारहरूलाई ठेगानमा ल्याउनको निमित्त बालेन नै एउटा विकल्प हो, अरू छैन।
अब तपाईँ त समाजमा पनि अलिकति अभियान नै चलाएर गरिब दुखीका लागि, देश र जनताको लागि आवाज उठाइराख्नु भएको छ। यही क्रममा पूर्व शिक्षा मन्त्री महावीर पुनलाई पनि किताब बेच्दै गर्दा उठाएर ल्याएर मन्त्रीमण्डलमा राखियो र शिक्षा मन्त्री बनाइयो र उहाँले चाहिँ भर्खरै राजीनामा दिएर उहाँले चाहिँ उम्मेदवारी पनि दर्ता गरेर चुनावी प्रक्रियामा लागिसक्नु भएको छ।
हो हो हो।
उहाँले चाहिँ योभन्दा अगाडि चुनावमा जान्छु भन्ने कुनै त्यस्तो प्रकारको अभिव्यक्ति पनि दिनुभएको थिएन। एक्कासी उहाँको चाहिँ राजीनामा आउनुलाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो छ उहाँको, मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ त्यो बिचमा बस्दाखेरि त्यो भित्रका तपाईँलाई एउटा भनौँ न एउटा कानुनको नाममा झमेलाहरू अड्काउने अड्काउने अड्काउने, फास्ट ट्र्याकमा काम गर्दाखेरि, काम गर्न खोज्दाखेरि काम गर्नै गाह्रो हुने जुन खालको त्यो भित्र सिस्टम र प्रविधि यिनीहरूले बनाएको छन्, त्यसबाट उनी आकुल व्याकुल भए। उनले केही गर्नै सकेनन् क्या। गर्न खोज्यो एउटा कानुनले अड्काइदिन्छ, अनि गर्न खोज्यो फेरि अर्को तपाईँलाई केले अड्काइदिन्छ। त्यो यो पुरै सिस्टम नै चेन्ज गर्नुपर्ने कन्डिसन उनले देखे मलाई जहाँसम्म लाग्छ। र जब तपाईँलाई सारा नेताहरूले, तपाईँको मन्त्रीहरूले राजीनामा दिँदै दिँदै तपाईँको जब तपाईँको चुनावमा होमिन थालेपछि र सारा युवाहरू फेरि को भए, त्यो सरकारमा भएका युवा सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा गए, परिवर्तनगामी शक्तिमा गए। र अब म त के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चाहिँ अब मूलधारको राजनीति हो, यी बाँकी चाहिँ तपाईँलाई सबै तपाईँलाई के हुन्छ वैकल्पिक राजनीति बन्छन् अब चाहिँ, होइन। त्यो यो देखेपछि उनलाई के लाग्यो भने होइन मैले पनि केही गर्नुपर्छ, जस्तो मलाई केही नलेज आएको छ त्यो भोलि गएर मैले खबरदारी गर्नको लागि चाहिँ एउटा पार्लियामेन्टमा आउन पाएँ भने मैले गर्न सक्छु भन्ने लाग्यो होला। र आफ्नो जन्मथलो, आफू हुर्केको ठाउँ, बढेको ठाउँ, जहाँ आफूलाई सबैभन्दा बढी माया गर्ने जनताहरू छन् त्यो ठाउँमा गएर मैले स्वतन्त्र उम्मेदवारी दिएँ भने पनि सम्भवतः मलाई नेपाली जनताले चुनेर पठाउँछन् भन्ने कुरा उनलाई फिल भयो होला। र एक्कासी उनी त्यहाँ गए। हुन त पहिलेदेखि नै प्लानिङ गर्ने मान्छे उनी होइनन्, आफ्नो कुरा भित्र राखेर एकैचोटि इम्प्लिमेन्ट गर्ने मान्छे हुन्। त्यस्तो मान्छे सफल पनि हुन्छन्। नभन्दै तपाईँलाई अहिले म्याग्दीको रोनकै अर्को भएको छ। मलाई लाग्छ त्यहाँ सायद अरू पार्टीहरूले प्रतिस्पर्धा नगरे पनि हुन्छ, उनले एकलौटी जितेर आउँछन् कि भन्ने पनि लाग्छ मलाई, र आउनु पनि पर्छ त्यस्तो मान्छे।
अब जसरी अहिले महावीर पुन लगायत सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलदेखि लिएर चारजना मन्त्रीले धमाधम राजीनामा दिनुभयो, गइसके।
राजीनामा दिएर सबै गए त्यही।
अब कतिपय जनताले चाहिँ ती मन्त्रीहरूलाई चाहिँ जसले राजीनामा दिएर गए उनीहरूलाई चाहिँ अवसरवादी को ट्याग पनि लगाइरहेछन् कतिपय जनताहरूले। यो विषयमा के भन्नुहुन्छ?
यस्तो छ, सबैभन्दा पहिला हामीले के बुझिदिनुपर्छ भने यो सरकार भनेको चुनाव गराउनको लागि मात्रै हो। अब चुनावमा देश गइसकेपछि यो बिचमा कुनै पनि कामहरू कार्यनीतिहरू तयार हुँदैनन्, होइन। यसै पनि यो सरकार भनेको जम्मा जम्मी 2 महिनाको सरकार हो। 2 महिनामा चुनावको कारणले गर्दा गर्न सकिने केही पनि हुँदैन। तर यो बेला गएर नेपाली जनताले मौका दियो भने त अर्को 5 वर्षसम्म देशलाई सेवा गर्ने मौका पाइन्छ नि त, होइन। सबैले बालेन शाहले प्रधानमन्त्रीमा किन खाएनन्? जेनजी आन्दोलनमा त्यो कोलाहल भइरहेको बेला, आवाज उठेको बेलामा बालेन शाह किन प्रधानमन्त्री नभएर उनले सुशीला कार्कीलाई अगाडि बढाए त भन्ने कुरा हामी सबैले गर्दै गर्दाखेरि त्यसको हेर्नुहोस् त आज यद्यपि बालेन शाह प्रधानमन्त्री भइदिएको भए चुनाव गर्ने बेलामा उनले कसरी राजीनामा दिन मिल्थ्यो? कसलाई राजीनामा दिने? यसले त कति धेरै समस्या ल्याउने रहेछ नि त। उनले यो कुरा बुझिकन, जाने बुझिकनै आज सारा युवा नेपाली जनताहरूले माग मलाई एउटा प्रधानमन्त्री होस् भन्ने खालको चाहना जेनजी युवाहरूले गर्दै गर्दा उहाँहरूको चाहना मैले तब मात्रै पुरा गर्न सक्छु जब एकलौटी सरकार 5 वर्षसम्म मैले प्रधानमन्त्री चलाउन सकेँ भने। यो 2 महिना 3 महिनाको सरकारमा त मैले केही पनि गर्न सक्दिनँ भन्ने कुरा उनीहरूलाई लागेर नै उनी रिजर्भ बसेका रहेछन् भन्ने कुरा त प्रमाणित भयो नि त। त्यो हुँदाखेरि त्यसरी बुझिदिनुपर्छ भन्छु मैले हामी नेपाली जनताहरूले।
अब खासमा चाहिँ यहाँले के भन्नुहुन्छ, रासोपा चाहिँ सत्तामा, रासोपा बाहेकका अरू दल चाहिँ प्रतिपक्षमा बस्नुपर्छ भन्ने भनाइ हो?
सही हो, आउनुपर्छ त्यसरी। अब रविले पनि भनेका छन् कि मेरो विचार मनपर्छ, भिजन मनपर्छ भने मलाई 1 नम्बर पार्टी बनाइदिनुहोस्, हिरो बनाइदिनुहोस्, होइन मलाई मन पर्दैन भने बिचमा नअड्काउनुहोस्, मलाई जिरै बनाइदिनुहोस्, उनले प्रश्न भनेका छन्। त्यसो हुँदाखेरि हामी सबै नेपाली जनताले मलाई लाग्छ एकचोटि घन्टी बजाइदिउँ। त्यसो भन्दै गर्दा म घन्टीको सदस्य पनि होइन, म घन्टीमा अहिलेसम्म प्रवेश गरेको पनि छैन, होइन। तर रवि लामिछानेमाथि जुन तपाईँ अन्याय राज्यले गर्दै गर्दा अन्यायको विरुद्धमा चाहिँ बोलिरहेको मान्छे नै हुँ म, होइन। रविको विषय मात्र होइन, भोलि छविको विषय पनि बोल्छु मैले, देशमा अन्याय हुन्छ भने। त्यो हुँदाखेरि एउटा सचेत नागरिकको भूमिका, सचेत नागरिकको तर्फबाट मैले भन्नुपर्दाखेरि जेसुकै होस् एकचोटि एउटा उभार आएको छ, सारा तपाईँको परिवर्तनगामी युवा शक्तिहरू अहिले जानुभएको छ। त्यो हुँदाखेरि पुराना दलहरूलाई, सबै दलहरूलाई बिर्सिदिएर यसपालि चाहिँ सबै नेपाली जनताले घन्टी बजाएर हेरौँ एकचोटि।
एकचोटि घन्टी बजाइदिउँ, 2/3 मत दिउँ न, कम्तीमा 5 वर्षसम्म स्थिर सरकार त हुन्छ।
हामीले
यो तपाईँलाई ब्रिफकेसका ब्रिफकेस पैसा लिएर संसदहरू किनबेच गर्ने र सरकार बन्न पाएन 2 महिना सरकार ढलाउने यो खेल मात्रै भएको कारणले गर्दाखेरि नेपाली जनताले न्याय पाउन सकेनन्, देशले विकासको गति लिन सकेन। यो तपाईँ हामी सबैलाई खड्केको कुरा छ। त्यसो हुँदाखेरि तमाम अरू दलहरूमा तपाईँको एउटा सम्मान गर्ने अथवा अरू दलहरूप्रति एउटा आस्था राख्ने तमाम नेपाली दाजुभाइ दिदीबहिनी तथा बुवा आमाहरूलाई म के भन्छु भने एकचोटिलाई मत परिवर्तन गरिदिउँ, अर्कोचोटिबाट हामी भन्दैनौँ, मैले पनि भन्दैन। अर्कोचोटि राम्रो गरेछन् भने दिउँला, छैन भने त आफ्नो जहाँ आस्था छ त्यो छँदैछ नि। त्यो स्थानीय तहमा फेरि होइन आफ्नो दललाई पनि अघि बढाउन सकियो, आफ्नो ठाउँमा छ। तर अहिले यो पार्लियामेन्टमा चाहिँ एक लौटी घन्टी बजाइदियो भन्छु मैले।
अब हामीले यता कुरा गर्दै गर्दाखेरि यहाँले चाहिँ रासोपाले सत्तामा जाने र अन्य पार्टीहरूले प्रतिपक्षमा जाने भन्दै यो कुरा गरिरहँदाखेरि अब जस्तो नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनबाट काङ्ग्रेस फुटमा पुग्यो। अब एउटा पक्षले चाहिँ दुईटा पक्ष भएको छ, एउटा देउबा पक्ष, एउटा चाहिँ थापा पक्षीय भएको छ र गगन थापा पक्षलाई चाहिँ निर्वाचन आयोगले मान्यता पनि दिइसकेको अवस्था छ, वैधानिक बनिसकेको छ भने अब चाहिँ यो कङ्ग्रेस फुटले नेकपा र रासोपालाई चाहिँ फाइदा भयो भन्ने पनि एक प्रकारको हल्ला आएको छ भनौँ।
हो, हजुर हजुर।
अब चाहिँ यो ठ्याक्कै यो कङ्ग्रेस फुटको विषय र नेकपा र रासोपालाई चाहिँ फाइदाको कुरालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
होइन, फाइदा बेफाइदा आफ्नो ठाउँमा छ, तर अहिले जुन तपाईँको नेपाली काङ्ग्रेस जस्तो एउटा विरासत बोकेको पार्टीमा जुन हुनुपर्थ्यो, जुन युवा गगन विश्वप्रकाशहरूले जुन हिम्मत गरे त्यसलाई सलाम गर्नुपर्छ। त्यो एकदम जायज थियो, ठिक थियो। किनभने यत्रो भइसके पछाडि अघि मैले भने अब युवाहरूले चलाउनु, म बाहिर बसेर अभिभावकको भूमिका निर्वाह गर्छु भनेर त ठुलो छाती यद्यपि शेरबहादुर देउवाले बनाइदिएको भए उनको इतिहासमा ठुलो एउटा इज्जत रहन्थ्यो। यसरी बहिर्गमन हुनु पर्यो, जेल नेल हतकडी लगाएर तपाईँको वर्षौँदेखि तपाईँलाई सारा त्यही पार्टीमा लगानी गरेर आएका मान्छेले अहिले यसरी गल्हत्याउनु पर्ने, यस्तो डोमिनेट भएर निस्किनु पर्ने अवस्था त आउँदैन थियो होइन। यो कुरामा तत्कालका तपाईँको शेरबहादुर देउवा लगायत टिमले सोच्नु पर्थ्यो। तर यहाँ के भयो, केपी शर्मा ओलीले गएर टक्क गरेर तिमीले नदेऊ, हामी मिलेर गठबन्धन गर्नुपर्छ, अब आउने सरकारको प्रधानमन्त्री तिमी नै बन्नुपर्छ भनेर जसरी लोभ देखाए, त्यो लोभमा मक्ख परेको कारणले गर्दाखेरि आज शेरबहादुर देउवाको नराम्रो हरिबिजोग नै भयो। त्यस्तो हरिबिजोग चाहिँ पोलिटिक्समा लागेको कसैको पनि नहोस् भन्छु मैले। अहिले त कठै बिचरा भन्न बाहेक केही गर्न सकिएन। तथापि गगन थापाले 1 अर्बभन्दा बढीको 3 पुस्ते राखेर, ल्याप्चे राखेर लोन लिएको प्रुफ र प्रमाण मसँग देखाइदिउँ देखाइदिउँ भनेर सेतो कागज उचालेर 3-3 महिनासँग संसदलाई अवरोध गरेर रवि लामिछानेलाई यहाँसम्मको दुःख दिएर आफ्नो अनिष्ट पुरा गर्नको लागि त्यतिसम्म झुटो बोल्न सक्ने झुट होइन। र अहिले त तपाईँले एउटा बाख्राको ट्याग पनि छ, बाख्रे भने तापनि उनीप्रति तमाम विमतिहरू छन् मेरा, तर अहिले उनले आफ्नो ठाउँमा बसेर गरेको यो कामलाई चाहिँ म सलाम गर्छु।
हामीले यति भन्दै गर्दाखेरि यो निर्वाचन आयोगमा गगन थापा पक्षले 52 करोड पैसा बुझाएर अनि आफूले चाहिँ वैधानिकता पायो भनेर दुर्गा प्रसाईले समेत यो हल्ला चलाए, यो विषयमा के भन्नुहुन्छ? यो सत्य हो अथवा के?
यस्तो छ, दुर्गा परसाईको विषयमा कहिले कतिपय कुराहरू उनको गरिबको विषयमा, नेपाली जनताको विषयमा र देशलाई लुट्ने यो 15 जना माडे अथवा 15 जना व्यापारी भन्ने कुराहरूमा चाहिँ एकदमै व्यावहारिक लाग्थ्यो मलाई होइन। तर पछिल्लो समय गएपछि मान्छे एकदमै भणुवा निस्क्यो क्या होइन। बालेनलाई पनि गाली गरेकै छ, रविलाई पनि गाली गरेकै छ, अर्कालाई पनि गाली गरेको छ, उनलाई पनि गाली गरेको छ, त्यसलाई पनि गाली गरेको छ। आफू अगाडि सर्नु छैन। एउटा पार्टी दर्ता गरेर तपाईँलाई सङ्गठन विस्तार गरेर चुनावमा जान सक्ने हैसियत र हिम्मत छैन। खालि छुलिया खालि छुलिया गरेको छ। मामा घर जान बरु गाह्रो होला, पुलिस चौकी जान होला त्यति सजिलो इजी भएको छ। त्यसो हुँदाखेरि ऊ
सार्वजनिक रूपमा त्यस्तो अभिव्यक्ति पनि दिइरहेको हुन्छन्।
हर्क साम्पाङ र दुर्गा परसाई उस्तै उस्तै हुन्, उनीहरू यसरी नै सकिन्छन् जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ कुराकानीको। यो शीर्ष दलका शीर्ष नेताहरूको राजनीतिक भविष्य यहाँले कस्तो देख्नुहुन्छ केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको समग्रमा?
अब मैले भनिहालेँ, शेरबहादुर देउवाको त बिचरा भन्न सकियो होइन। उनी घर न घाटका भए। उनले अब पोलिटिक्समा गएर उनले यसपालि चुनावमा उनले टिकट पाएनन्, भाग्यमानी भए। टिकट अभाव नपाऊ नराम्रो हार बेहोर्नु पर्थ्यो, कम्तीमा 2 महिना आराम गर त 2 महिना खट्नु त परेन होइन। त्यो त राजनीतिक भविष्य त उनको मैले अब त उही पार्टीले एउटा अभिभावकको रूपमा सम्मान गरेर आफ्नो ठाउँमा होला, तर अब उनको चाहिँ भविष्य लगभग शून्य जस्तै देखिएको छ। अब प्रचण्डको हकमा चाहिँ प्रचण्ड एउटा नामुद खेलाडी हुन् होइन, सिट कति ल्याउँछ पार्टीले आफ्नो ठाउँमा होला, तर उनी चाहिँ सुरक्षित रूपमा पार्लियामेन्टमा आउँछन्, यो कुरा देखिएको छ होइन। र यो केपी शर्मा ओलीको टक्कर बालेनसँग भएको कारणले गर्दाखेरि यसपालि केपी शर्मा ओली पनि पार्लियामेन्टमा जाँदैनन् होइन, पार्टीको सभापति भएर रहन्छन्, बाहिर बसेर टिक्रमबाजी गर्लान्, तर पार्टीमा अथवा पार्लियामेन्टमा अथवा संसदमा यिनको डाइरेक्ट भूमिका किन रहँदैन भन्दाखेरि फराकिलो मत अन्तरले युवाका प्रतिनिधि बालेन शाहले उनलाई पछार्छन्, बालेन शाहले जितेर आउँछन्। त्यसो हुँदाखेरि अब यी तिनवटा दलको कुरा गर्नुपर्दा यो छ। र बाँकी रहेका जति पनि तपाईँलाई यी टाउके भनेका नेताहरू छन्, यी नेताहरू कोही आउँदैनन्, कोही आउँदैन, कोही आउँदैन।
कोही पनि आउँदैन।
काङ्ग्रेसका त बुढाखाडा नेताहरू शेरबहादुर देउवा पक्षधर भएको कारणले त आउट भइहाले होइन। अब यतातिर एमालेतिर भनेको तपाईँलाई ईश्वर पौडेलको तर्फका मान्छेहरूलाई उसले के भन्छ हाम्रो केपी शर्मा ओलीले आफै साइड लगाइहाले होइन। र केही व्यक्तिहरू छन्। त्यसो हुँदाखेरि त्यहाँ केही नयाँ युवा शक्तिहरू चाहिँ आउलान् एमालेबाट, केही नयाँ शक्तिहरू जस्तो अहिले काङ्ग्रेसले पनि धेरै पुराना मान्छेहरूलाई फालेर नयाँ शक्तिहरूलाई नयाँ पहिलो नयाँ फेसला अघि बढाएको कारणले गर्दाखेरि केही युवा शक्तिहरू त्यहाँबाट आउँछन्, त्यो राम्रो कुरा हो होइन। तर पुराना भनेका मान्छेहरूमा मलाई अहिले प्रचण्ड बाहेक अरू आउँछन् जस्तो मलाई लाग्दैन।
अन्तमा यो कार्की नेतृत्वको सरकारले सफलतापूर्वक सुसम्पन्न निर्वाचन सम्पन्न गर्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब यो कार्की नेतृत्वको सरकारबाट अरू कुरा आशा गर्न सकिँदैन, तर जुन अहिले उनले चुनाव 21 गते चुनावको लागि घोषणा गरेर राज्यलाई चुनाव देश पुरै चुनावमा होमिसकेको अवस्था छ र यो चुनावलाई चाहिँ उसले सफल बनाउनुपर्छ, उनी यसकै यही उसको लागि ठुलो उपलब्धि हुनेछ होइन। र यो किनभने सबै दल, सबै पार्टी र सबै नेपाली जनताहरूले चुनावलाई स्वीकार गरेको कारणले गर्दाखेरि यो शान्तिपूर्ण ढङ्गबाट सम्पन्न हुन्छ भन्ने कुरामा अब हामीले शङ्का गर्नु हुँदैन, यो सम्पन्न हुन्छ। किनभने कुनै पनि दल, कुनै पनि पार्टी, कुनै पनि विपक्षीहरू बाहिर चुनावको विरुद्धमा छैनन्, अहिले सबै चुनावमा छन्। इभन जेन्जीका पनि फुट्टाहरू, हामी हो जेन्जी भन्नेहरू पनि कोही विप्लवमा गएर मिसिएर अहिले राजनीति गर्दैछन्, कोही कता गएर मिसिएर गर्दैछन् होइन।
कोही राजावादी पनि भइसके।
अब कोही राजावादी पनि भइसके, निकोलस भुसाल हिजोसम्म अनसन बस्दै थिए, आज उनी नै गएर तपाईँको चुनावमा होइसकेको छ, उसले पनि स्वीकार गरे नि त। त्यो सारा संसारले स्वीकार गरेको छ र सारा संसारले स्वीकार गरेको कारणले गर्दाखेरि यो चुनाव चाहिँ शान्तिपूर्ण ढङ्गबाट सम्पन्न हुन्छ भन्ने कुरामा चाहिँ आशा गर्न सकिन्छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।